दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाली पत्रकारिताका, नेपाली राजनीतिका, नेपाली समाजका एकजना जीवन्त धरोहर साक्षी 91 वर्षमा भर्खरै जन्मोत्सव समेत मनाउनु भएको छ भैरव रिसालसँग संवाद गर्दैछौँ। 1985 सालमा भक्तपुरको गुन्डुमा जन्मिनु भएका उहाँ संस्कृतमा आचार्य हुनुहुन्छ। 2013 सालदेखि निरन्तर रूपमा 62 वर्ष लामो पत्रकारिता जीवन छ। हालसालै नयाँ पुस्तक आएको छ उहाँको, नेपालका मन्त्री र संसदहरू भन्ने। त्यो 2007 सालदेखि 2075 सालसम्मका मन्त्री र संसदहरूको विवरण विश्लेषण त्यसमा समेटिएको छ। यिनै विषयमा विशेष गरी यो वैयक्तिक र विषयगत सबै विषयमा हामी छिमलिएर छरिएर संवाद गर्छौँ। यति लामो विरासत र इतिहास भएको व्यक्तिलाई 91 वर्षको व्यक्तिसँग 40-50 मिनटको संवादमा कति नै समेटिएला र। रिसालजी, स्वागत छ यहाँलाई।
धन्यवाद यात्रीजी।
उमेर कम हुने मान्छेहरूको, युवा वय हुनेहरूको मान्छेको चाहिँ ऊर्जा बढी हुन्छ अनि अनुभवी पाका मान्छेको चाहिँ ऊर्जाभन्दा पनि अनुभव बढी हुन्छ भन्छन् नि। तपाईँको चाहिँ दुइटै छ, अनुभव पनि छ, ऊर्जा पनि छ। यो कसरी आजसम्म पनि?
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ।
मलाई त लाग्छ अब यो संवाद सुनिरहँदा बिबिचमा र अन्त्यसम्ममा धेरै दर्शकलाई र सबै दर्शकलाई लाग्ला।
त्यो एउटा अपवादको सिद्धान्त छ नि, मलाई लाग्छ यदि त्यो छ भने ममा अपवादभित्र पर्या होला, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई पनि लाग्दैन त्यस्तो छ भन्ने?
सबैले भनेपछि हो कि हो कि जस्तो लाग्छ। त्यो ढुङ्गा हुन्छ नि, सिन्दुर नहालुन्जेल त्यो भाँडा माझ्ने ठाउँमा राखेने हुन्छ, शौचालयमा राखेने हुन्छ। सिन्दुर हालेपछि त्यही ढुङ्गो हो, मान्छे शौचालयमा राख्ने तयार छैन, भान्सामा लाने पनि तयार छैन। त्यसले गर्दा मलाई नि कहिले कहिले तपाईँले सिन्दुर हालिदिनुहुन्छ कि ऊर्जावान ऊर्जावान भनेर, अनि के के भनेर धरोहर के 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 भनिन्छ नि, हाल्नु मैले हो कि हो कि, म भ्रममा त दुनियाँ भ्रममा छ नि है, म त्यही भ्रममा पर्छु।
मन्दिरमा राख्ने जस्तो।
अनिखेरि हो कि हो कि जस्तो लाग्छ, हो कि त्यो चाहिँ थाहा छैन।
धेरै कुरा त शब्दद्वारा र त्योभन्दा पनि धेरै कुरा निशब्दबाट थाहा हुन्छन्, होइन?
एउटा बसन्ती शाही भन्ने बझाङकी छोरी हुम्लाकी बुहारी, उहाँले एउटा पुस्तक लेख्नुभएछ, हुम्लाकी बुहारी भन्ने। अनि मैले त्यसलाई एउटा अलिकति लेखेर केही लेखिदिनु पऱ्यो दाइ भन्नुभयो। मैले यसो पढेँ, अनि मैले त्यहाँ भने तपाईँले अहिले भने जस्तो कति कुरा यहाँ भनेको छ, भनेभन्दा बढी त नभनेको छ, त्यो शब्दमा छैन तर बुझिन्छ भनेर मैले त्यो भनेको थिएँ कि दङ्ग हुनुहुन्थ्यो।
हो,
तर तपाईँले लगभग त्यस्तै भन्नु हो कि।
प्रसङ्ग आउँदाखेरि त लहरो तान्दा पहरो गर्जिन्छ। यसका विषयमा त नेपाली साहित्यका विराट पुरुष लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो नि, मेरा कविताका हरफहरूलाई होइन, कविताका ती हरफहरूभित्रको विषयलाई चाहिँ बुझ्ने मर्मलाई आत्मसात गर्ने कोसिस गर, रिडिङ बिट्विन the lines.
बास्ना, बास्ना, गन्ध, गन्ध बास्ना होइन।
त्यसको वासना पनि र कहिलेकाहीँ चाहिँ त्यो अभिधा अर्थमा मात्रै भनिँदैन नि, लक्षणा र व्यञ्जना अर्थमा पनि त भनिन्छ नि।
हो, मैले साहित्य पढ्दा अभिधा, लक्षण, व्यञ्जना भन्ने तिनवटा पढ्नु पर्थ्यो कि त्यो अहिले यसो लेख्न थाल्यो कसरी बुझाउँ नयाँ पुस्तकलाई भन्ने लाग्छ कि त्यो अभिधा, व्यञ्जना, लक्षण, व्यञ्जना। अनि त्यहाँ मैले पढ्दा गङ्गामा घर छ भनेर, गङ्गामा घर त हुँदैन।
हुँदैन।
अनि त्यो अभिधा सुरुकोमा गङ्गामा घर छ भन्यो, त्यति बुझ्यो अलिकति
त्यसलाई बुझ्दा गङ्गा नदीको किनारमा भन्ने बुझ्ला, अभिधामा बुझ्दैन।
होइन, त्यो अभिधाले त्यो पनि बुझ्दैन रे। अनि अभिधापछि लक्षणा भएपछि गङ्गा किनारमा घर छ भन्ने बुझ्छ रे। अनि व्यञ्जना भए चाहिँ यति शीतल घर छ, त्यो समुद्रमै घर भए जस्तो छ भनेर बुझ्छ रे। मैले साहित्य पढ्दाखेरि मैले त्यो अहिलेसम्म अभिधा, लक्षणा, व्यञ्जना म अहिले नयाँ पुस्तालाई बुझाउन म सक्दिनँ, फेरि त्यो म अलिकति बुझेँ बुझाउनै सक्दिनँ।
म पनि पुरानै पुस्ता भयो कि क्या, अलिअलि बुझ्दैछु, बुझ्ने मेसो पाउँदैछु।
अहिले तपाईँ मध्यम पुस्ता होला, पुरानो त होइन।
उमेरले मात्रै पुरानो र नयाँ भन्ने पनि हुन्न,
कपालमा भर्खर 5-7 वटा रौँ सेतो भएर छ होइन, अनि कसरी पुरानो पुस्ता?
दुइटै, म नयाँ पनि पुरानो पनि दुइटै रमण गर्छु, सम्मिश्रण
सम्मिश्रण, वाह, त्यो अर्कै मजा हुन्छ नि है त्यो।
मजा नि। इन्द्रेणी पनि त त्यो एउटा कि ब्ल्याक र व्हाइट भन्दा पनि त्यो सप्तरङ्गीमा मजा हुन्छ नि, मझधारमा मजा हुन्छ नि, न लेफ्ट न राइट।
हो त नि, हो त नि है।
राजनीतिको पनि सबै विषयको
कविहरूले इन्द्रेणीको कस्तो व्याख्या गर्छन् है, हो कि हो कि हो कि हो कि जस्तो।
स्वयं कल्पना मात्रै पनि त होइन। फेरि
हजुर हजुर, हुनसक्छ।
स्वास्थ्यको कुरा गरौँ न। बिचमा एकखेप क्षयरोग लाग्यो, त्यसैले लान्छ कि लान्छ कि लान्छ कि जस्तो भयो, त्यसलाई जित्यो,
हजुर, त्यसले जित्यो।
धेरै पो भयो त।
मलाई त्यो बेलामा साथीहरूले भने निको भयो भने कि खोइ डाक्टरले निको भयो भन्नुहुन्छ भने, अनि रोग लाग्यो भने नि डाक्टरले होइन भन्नुभयो, हो भने उसो के भयो त भइगयो नि। मलाई क्षयरोग लाग्यो, मैले त भने होइन होइन, अनि डाक्टरले भने क्षयरोग लाग्यो निको, उहाँले भनेपछि निको भयो।
होइन,
क्षयरोग लागेको थियो। मैले नियमित औषधि खायो भने खास टाइमसम्म क्षयरोग निको हुन्छ, उदाहरण म हुँ भनेर अरूलाई पनि भने कि मैले।
होर्डिङ बोर्डहरूमा देखिन्छ नि, नेपाल सरकारले पनि तपाईँलाई सेलिब्रेटीका रूपमा प्रयोग गर्छ नि त्यसको निवारणका लागि अभियान चलाउन।
हो हो हजुर।
कति दशकको कुरा हो, कति दशक अगाडिको यो?
यो 2021 सालमा मलाई क्षयरोग किन लाग्यो भनेर मैले पछि हेरेँ कि म जति म काम गर्थेँ त्यो अनुसारको पौष्टिक पदार्थ खाने हैसियत हुँदो रहन्छ मेरो है। त्यसले गर्दा श्रम बढी भयो, पौष्टिक पदार्थ कम भयो है, त्यसले भारेछ। अनि पछि अब खाइयो ओऱ्यो बिरामी भएपछि है, दिनको आधा पाउ कलेजो खाने भनेको छ, दिनको एउटा कि दुइटा फुल खाने भनेको छ। अनि राजयक्ष्मा भन्दो रहेछ कि टिबीलाई, धनीले लाग्ने रोग रे, खाएर खाएर निको गराउनु पर्ने है।
ए धेरै खानुपर्ने नि त।
अनि त्यो सँगसँगै औषधि पनि खाइयो, के गर्यो के गर्यो। अनि हर्लिक्स त्यो यत्रो ठुलो बोतल हुन्थ्यो कि 21 रुपियाँले हो क्या त्यो, अहिलेको एक बोतलको 3 बोतल आउने हर्लिक्स पाइन्थ्यो 21 रुपियाँमा,
ए भने यो 21 सालको कुरा।
21-22 कति अहिले बजार कति महँगो भयो हेर्नुहोस् त।
त्यस पछाडि कुनै रोगले केहीले पनि छोएको छैन।
अनि त्यस्तो खालको रोग छैन। अब यो घुँडा दुख्ने, हिँड्न गाह्रो हुने बाहेक मुख बार्नु पर्दैन भन्नुहोस् न, भान्सा जे पाकेको थियो त्यो खायो हुन्छ। एउटा प्रोग्राममा डाक्टर भगवान कोइराला र म, यो तपाईँ र म जस्तै आम्ने सामनेवाला टेबलमा खाजा खानु परियो त्यो पर्यटन बोर्डमा। अनि जिलेबी, यत्रो जिलेबी पनि छ, गुलियो पनि छ, नुनिलो पनि छ, सबै त्यो छ। डाक्टर साहबले नै खानुभयो। अनि ए डाक्टर साहब के खानुहुन्छ के खानुहुन्न भने यति खानु हुन्छ भन्नुभयो। अनि मलाई पिरो मनपर्ने, पिरो खानुहुन्छ भने डाक्टर साहब भने पिरो नुनिलो र चिल्लो होस गर्ने, कम खाने, पिरो र अमिलो जिउले पचाएसम्म खाए हुन्छ भन्नुभयो कि। दङ्ग भएँ है।
नुनिलो र चिल्लोमा होस गर्ने।
नुनिलो नुन धेरै नखाने, चिल्लो धेरै नखाने, पिरो र अमिलो जिउले पचाएको खाए हुन्छ भन्नुभयो डाक्टर भगवान कोइरालाले होइन। अनि मलाई यसो के के भयो के के भयो डाक्टर देखाउने भन्नुभयो घरमा होइन। घरमा जति बुढो भयो त्यति माया गर्छन् परिवारले होइन।
हो नि।
अनि के अरे डाक्टर दिवाकर शर्मालाई देखाएँ। अनि श्रीमती खुर्सानी मागेर खानु लाग्यो, श्रीमती नखाने हो कि भन्छन्। अनि श्रीमतीले भावना डाक्टर साहब पिरो खानुहुन्छ भन्न भने कि हुन्छ, पिरो र अमिलो 50 खायो। अनि अहिले पनि म खाना खाँदाखेरि के अचार पिरो हुनुपर्छ, नभए पिरो खुर्सानीको मात्र अचार हुँदो रहेछ नि एकफेरि, त्यो खुस्स यसो यसो ट्वात्त गऱ्यो।
हो हो,
अहिले पनि म पिरो खान्छु। दुईवटा डाक्टर, डाक्टर भगवान कोइराला, डाक्टर दिवाकर शर्माले भनेपछि ढुक्क भयो।
राहत दियो डाक्टरले भनेपछि त भयो नि त।
भयो।
अघि तपाईँले अनौपचारिक रूपमा यो संवाद सुरु गर्नु अगाडि नै हँसाउनु भएको थियो नि, नत्र भने अहिले त युवाहरू, अर्ध युवाहरू अथवा अलिअलि अधवैँसेहरूलाई पनि दुध चिया त हुँदै हुँदैन, कालो चिया त्यो पनि चिनी नहालेको भन्छन् नि त। त्यही भएर तपाईँलाई कालो चिया के भनेको होइन, कालो चियामा त मेटै मर्दैन।
मलाई त ओखती खाए जस्तो लाग्छ कालो चिया कि ओखती खाए जस्तो लाग्छ। अनि म कालो चिया खाँदा ग्यास्ट्रिक हुन्छ भन्छु कि, अनि सबै साथीहरू त्यो हाँस्छ कि, हुन नि होइन त्यो कालो चिया खाएर ग्यास्ट्रिक हुने त होइन, म रमाइलो गर्न भन्छु, ए हँसाउने त हो नि है। मेरो अहिलेको उपादेयता तपाईँहरूलाई नयाँ पुस्तालाई हँसाउन सक्यो भने पनि मेरो बाँच्नेको उपादेयता हुन्छ भनेर ठान्छु है।
सही हो,
मलाई देखेर निधारो मुख लाउनु भयो, है तेरि कस्तो मान्छे भेट भएछ भन्नुभयो भने त मेरो जीवन सार्थक भएन नि।
भएन।
म त्यसले गर्दा त्यो फाइदा पनि लिन खोज्छु कि म।
त्यो ऊर्जा भनेको माछा मासु आनन्दले खाइन्छ।
माछा मासु म भन्छु मेरो उमेरले र मेरो दाँतले भन्नुहोस् न होइन, मासु छोड्ने बेला भयो। पढिया संस्कृत अघि नै तपाईँले भन्नुभयो होइन, अब मासु खान जान्नु भने तर मासुमा तृष्णा छ, तृष्णा चाहिँ मासुमा बढ्यो भने। अनि डाक्टरहरूसँग सोद्धाखेरि खाए हुन्छ, सकभर खसीको नखानु, सकभर भन्नुहुन्छ उहाँहरू नि, सकभर भन्नुहुन्छ।
खाए पनि हुन्छ तर सकभर।
अनि तर मैले एउटा चाहिँ टिकाजी थोरै खान्छु। सबभन्दा मैले आफूलाई नियन्त्रण गर्ने चाहिँ थोरै खान्छु, जसले गर्दा अर्को दिन खान मन लाग्छ। त्यो अमन उग्ने हुने गरी नखाने कि खाउँ खाउँ भन्दा भन्दै छोडेपछि अर्को दिन काम लाग्छ।
हो, जे कुरा पनि
प्राय पढाइ चाहिँ त्यस्तो होइन होला है।
जीवन र जगतका विषयमा अथवा खानपिनका विषयमा, आफ्नो रुचिका विषयमा, आफ्नो लतका विषयमा त जनजिब्रोले एउटा भनाइ नै बनाएको छ नि, आप्तवचन जस्तो, आत्माले मागेको खाऊ, परमात्माले बोलाएपछि जाऊ।
खाऊ आत्माले मागे खाऊ, परमात्माले बोलाएपछि जाऊ है। कति राम्रो रहेछ है।
मागेको खाँदा त के बिग्रिन्छ र?
हो हो,
शरीरले मागे त हो, मनले मागे त हो। कताबाट सुरु गरौँ संवाद?
खै चताड गरे नि हुन्छ, के फरक पर्यो?
पर्दैन होइन?
पर्दैन, जाने कुरो भनौँ ल।
धेरै गुरु गम्भीर विषयमा भन्दा साना साना कुराहरूबाटै त जीवन बनाए हुन्छ नि।
होइन, अहिले मान्छेको जीवन परिस्थिति, जीवन पद्धति नै गम्भीर छ के। त्यस कारण त्यो गम्भीर जीवनमा बाँचिराखेलाई पानी पाइँदैन होइन। बाहिर गएर आएपछि यो नाकै टोपी लाउनुपर्छ धुलोले होइन, धुवाले, हिलोले आएर कपडा धुनुपर्छ।
हो
त्यस्तो बेलामा गम्भीर कुरा धेरै गऱ्यो भने परिस्थिति नै गम्भीर छ।
हो,
त्यस कारण गम्भीर कुरा गरेर अरू गम्भीर त किन थप्नु श्रोतालाई, दर्शकलाई, श्रोतालाई।
किन थप्ने? थोरै हँसौँ, थोरै ऊर्जा दिउँ, थोरै अनुभव बाँडौँ।
हल्का कुरा गर्ने, तर हल्का कुराभित्र नै आउँछ नि सबै थोक।
सबै सामान्य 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 कुराबाट त ठुला कुराहरू बन्छन् नि।
हुँदैन हुँदैन है।
जिन्दगी कहाँ एकैचोटि ठुलो हुन्छ र?
एउटा निरक्षर मान्छेले गम्भीर कुरा कसरी बुझ्छ र है।
त्यही त। गम्भीर भनेको पनि त्यो अतिरिक्त भलाजमी पनि एउटा बौद्धिक विलास मात्रै होला कि।
अनि एउटा टिकाजी मलाई त्यो यसो अचेल यसो घोत्लिँदा गाई पाल्यो वनका गाईलाई, बाघलाई, छोरो पायो जर्मनको धावालाई है, त्यो लमजुङतिरको जस्तो लाग्छ मलाई। त्यो तामाङ मगर गुरुङ कल्यो गएको त्यो भित्र फिलोसफी, युद्धको विरोध कति कुरो रहेछ। त्यो निरक्षर आमाले अथवा महिलाले कोर्या होला, त्यो भन्या होला, अक्षर त जान्दैन थिए।
अझ कथ्य साहित्य हो त्यो त।
आमै म त्यो यसो पढ्यो है, गाई पाल्यो वनको बाघलाई, छोरो पायो जर्मनको धावालाई। म त्यो हेर्दाखेरि अनि जान्नलाई, नयाँ कुरा आउनलाई पढ्नै पर्छ, पढ्दो रहन्छ कि जस्तो लाग्छ त्यो बेलाको जमानामा है। त्यो कति सय वर्ष अगाडिको होला, सत्यमोहन दाईहरू गएर त्यहाँ काम गर्दाखेरि खोजेर तयार गर्नुभयो, लोक संस्कृतिभित्र पर्छ क्यारे हो।
राजनीतिकै त कुरा नगरौँ, तर तपाईँको यो पुस्तक पनि आएका कारणले तपाईँले नजिकबाट पत्रकारकै रूपमा 7 सालदेखि अहिले 75 सालसम्म देख्नुभयो, भोग्नुभयो होइन?
हो हो।
पहिलो संसदीय पद्धति 2015 साल, त्यस पछाडिको 46 47 पछाडि 48 साल र अहिलेमा के तात्विक रूपमा के अन्तर छ यो पद्धति, त्यहाँका मान्छेहरू?
मनोवृत्तिमा धेरै फरक छैन। अर्को त्यो बेलामा राजनीति गर्न पैसा मात्रै चाहिँदैन थियो, पैसा नभए पनि राजनीति हुन्थ्यो। त्यो बेला के लाएर आयो भन्ने कुरो मान्छेले हेर्दैन थियो होइन। अहिले पैसा नभए राजनीति हुँदैन। त्यसले गर्दा तपाईँ पढिरहनु भएको छ, आइरहेछ, एकजना प्रतिनिधि सभाको सदस्य अहिले ठुल्ठुलो ठेक्का लिनुभएको छ, कुनै पनि काम पुरा भएको छैन। त्यसले गर्दा मलाई लाग्छ राजनीति अहिले अशुद्ध भयो, पैसा नभए राजनीति नहुने भयो। मैले त्यो सुरुमा पत्रकारमा त अघि भन्नुभयो 13 सालबाट सुरु गरेँ, त्योभन्दा अगाडि म विद्यार्थी कार्यकर्ता थिएँ होइन। त्यो बेलामा पैसा चाहिँदैन थियो, एउटा खद्दरको कुर्ता र एउटा पाइजामा भयो भने, एउटा चप्पल भयो भने ओके, कसैले कहीँ रोकटोक नै गर्दैन थियो। अहिले थ्री पिस सुट लगाएको छै छैन, टाई बाँधेको छै छैन, त्यो हेरेर मात्रै स्लिप लैजान्थ्यो कि जस्तो लाग्छ त्यो हाकिमका अथवा मन्त्रीका के। त्यसले गर्दा मलाई लाग्छ निष्ठाको राजनीति, आस्थाको राजनीति र सेवाको राजनीतिलाई अहिले नाफाको राजनीति, ठेक्काको राजनीति र व्यापारको राजनीतिले ओभरटेक गर्दैछ।
त्यो चाहिँ कारण के? यो विश्वव्यापी रूपमा आएको खुला बजार अर्थतन्त्र, उपभोक्तावादका कारणले कि राजनीति मात्रै नै? यो त निष्ठा, यो मूल्यको कुरा भन्दा द्रव्यको कुरा त सबैतिर सर्वव्यापी जस्तै छ नि।
तर मैले सुरुमा राजनीति गर्दा अथवा नेपालमा प्रारम्भिक अवस्थाको राजनीति गर्दाखेरि त्यो नेताहरूले बुझेका थिएनन् र आवश्यक थिएन।
त्यसले गर्दा मलाई लाग्छ विश्व खुला अर्थतन्त्रले पार्ने भयो प्रभाव होइन। अहिले खुला अर्थतन्त्रको कुरा गर्दा चिन मलाई सम्झना आउँछ। चिनमा अहिले त्यहाँको सी जिनपिङ राष्ट्रपति भएपछि उहाँको सुरुमै दुईवटा समस्या चिनको, एउटा अनुशासनको, एउटा भ्रष्टाचारको भन्नुहुन्थ्यो है। मैले थाहा पाएँ माओ सेतुङको चिनमा यो दुईवटा समस्या थिएनन् अथवा बाहिर आएको थिएन। अहिले सी जिनपिङले औपचारिक रूपमै भन्नुभएको छ, त्यो उहाँ पार्टी चेयरम्यान चुनिएपछि र राष्ट्रपति भएपछि। त्यसले गर्दा मलाई लाग्छ चिनमा यो हालत छ खुला अर्थतन्त्रको भने अरू दुनियाँमा के होला अनुमान त्यसै गर्न सकिन्छ।
के होला?
त्यो अमेरिकाको राष्ट्रपतिको चुनावमा एउटा भोज गर्छ तिनीहरूले, सबभन्दा बढी जसले चन्दा दियो त्यो उम्मेदवारको नजिकै बस्छ, सबभन्दा कम चन्दा दिने पछि बस्छ कि भनेपछि के भन्छ यसले, के सन्देश दिन्छ? यो त भन्नै पर्दैन है।
परेन। संसारभरिको यो समस्या भयो। त्यसमा अर्को एउटा पनि समस्या थपियो क्या, तपाईँले भर्खरै एउटा बडा गम्भीर विषय लेख्दाखेरि सामान्य जस्तो लाग्ने तर निकै ओझिलो चोटिलो किसिमको, त्यसले एक प्रकारले मान्छेहरूलाई हल्लाएको पनि छ तपाईँको एउटा मात्रै आलेखले पनि, कि प्रमुख अतिथि को भन्ने। आजकल सार्वजनिक समारोहहरूमा प्रमुख अतिथिका रूपमा मन्त्रीलाई, राजनीतिज्ञलाई त्यति रुचाउँदैनन् उनीहरूको प्रवृत्तिकै कारणले। एक त सार्वजनिक रूपमै उनीहरूको छविमा स्खलन आएको होला, साँख गिर्या होला, सँगसँगै उनीहरूको त्यो कार्यक्रमप्रतिको निष्ठा, त्यो औपचारिक कार्यक्रममा अरू कैयौँ मान्छेहरूलाई घन्टौँसम्म कुराउने भन्ने कुराको दुई चारवटा तपाईँले उदाहरणसहित नै लेख्नु भएको थियो नि, त्यो पाठक को वृत्तभन्दा बाहिर पनि ठुलो जनमत छ नि त, उहाँहरूलाई पनि त्यो विषयमा प्रकाश पारिदिनु न।
त्यो मैले गएको 9 गते शनिबार हो, त्यहाँ बागमतीमा जल महोत्सव गर्नुभएको छ मेघालयले। त्यहाँ मलाई प्रमुख अतिथि हुनु पऱ्यो दाइ भन्नुभयो। मैले फुलेल भएँ, दङ्ग भएँ होइन, प्रमुख अतिथि भने। अनि मन्त्रीहरू नै आउँछ भन्नुभयो, मन्त्रीहरूको उपस्थितिमा प्रमुख अतिथि भने झन् ठुलो भयो, दङ्ग भएँ। अनि म त्यहाँ गएँ भने भाषण गएँ, दङ्ग भएँ। म फर्कँदाखेरि मैले यसो सोचेँ, ए के हो यो, यो मुलुकको विकासको नेतृत्व त म गर्दिनँ, मेरो सही चल्दैन, मेरो सहीले वातावरण सफा हुने होइन, शक्तिबहादुर बस्नेत वातावरण वन मन्त्री, उहाँको कलमले त केही गर्छ। त्यसले गर्दा मलाई लाग्छ यो म फुलेल भएको ठिक भएन कि भन्ने मैले पुनरावलोकन गरेँ आफूलाई। र त्यसपछि मलाई एउटा लेखौँ लेखौँ लागेर मैले त्यो लेख लेख्या हो होइन। त्यो लेखमा अनि अरू पनि धेरै गरेँ। मलाई के लाग्यो भने 91 सत्यमोहन दाई 99मा हिँडिरहनु भएको छ होइन, उहाँमा घमण्ड आए जस्तो लाग्दैन मलाई। म 91 टेक्दाखेरि कता कता मलाई घमण्ड आएको कि जस्तो लाग्छ कि मलाई गन्नुपर्छ होइन, मेरो फोन उठाउनुपर्छ नेताले अथवा नेताको पिएले भन्ने त्यो आयो कि। त्यसले गर्दा म यस्तो रिस उठ्यो र त्यो आर्टिकल लेखेँ मैले हो कि अलि अलि चर्कै आर्टिकल लेखेको छु। अनि एप्रिसिएसन भन्छ नि, धेरैतिरबाट एप्रिसिएसन भयो त्यो आर्टिकलको।
नेताहरूले पनि फोन गरेछन् नि।
नेताहरू एक दुईवटाले गरे, धेरैले गरेनन्। अनि मध्यम नेताले गरे, त्यो ठुला नेतालाई त गर्दैनन् अघि, असिलो हुन्छ उनीहरूलाई। हामी जस्तालाई फोन गर्ने असिलो हुन्छ, रुगा लाग्छ कि सिकसिक हुन्छ के हुन्छ थाहा छैन है। त्यसले गर्दा मैले प्रश्न उठाएको त्यसमा अहिले पनि म उठाउँछु। म जनता, उहाँको भोटर, मेरो नेता उहाँ, यो मुलुकको नेतृत्व उहाँले गर्नुहुन्छ। त्यसले गर्दा प्रमुख अतिथि पनि उहाँ हुनुपर्छ। तर प्रमुख अतिथि हुनलाई मान्छेले पत्याइदिनु पर्यो है। तपाईँ टाइममा आइदिनुहोस्, टाइममा बसिदिनुहोस्, महासेव महासेवको भाषण गर्नुहोस्, जति सपना बाँडे नै हुन्छ होइन, तर त्यो विपन्नमा आउनु पऱ्यो भन्ने खालको हेर्नु पऱ्यो, तपाईँले पुनरावलोकन गर्नु पऱ्यो भनेर। अनि मैले पछि रिभ्यू गरेँ कि म प्रमुख अतिथि हुनु ठिक होइन, राजनीतिक प्राणी नै प्रमुख अतिथि हुनुपर्छ, किनभने मुलुक त राजनीतिमा चल्दैन भनेर मैले त्यसरी एउटा लेखेको। तर त्यो लेखको यति राम्रो फोन आयो, हो यो त दिनभरि फोन।
हुन पनि हो नि, त्यस्तो कोणबाट मान्छेहरूले लेख्दैनन् नि। मन्त्री, प्रधानमन्त्री, राजनैतिक दलको उपल्लो नेता, पूर्व प्रधानमन्त्री भइसकेका पात्रहरू चाहिँ एउटा सार्वजनिक समारोहमा जति विशिष्ट, जति प्रार्थनीय मान्छे भए पनि जति बेला आए पनि हुन्छ भने जस्तो के अतिरिक्त रूपमा म व्यस्त छु भन्ने देखाउने।
अनि त्यो उद्घोषक हुन्छ नि, समारोह प्रबन्धक, उसले अनि आउनुभयो आसन ग्रहण भन्छ के। मैले आज त्यो नारायण काजी श्रेष्ठको अस्ति एउटा तुलसीलाल प्रतिष्ठानको भाषण सुनेँ कि आज, अनि त्यहाँ उहाँले भन्नुभयो यो पर्खनै हुँदैन, 15 मिनटभन्दा धेरै पर्खन हुन्न, सबैको बर्बाद भयो समय भनेर उहाँले भन्नुभएको छ। अनि मैले बिहान फोन गरिरहेको थिएँ उहाँसँग, नारायण दङ्ग हुनुभयो, तब मेरो पनि पढ्नुहोस् न हो, तपाईँको र मेरो कुरो मिल्यो यो पोइन्टमा, यो कुरो मिल्यो है भन्यो भने म पढ्छु भन्यो भने के गर्नुहुन्छ कि। एउटा नारायण काजी चाहिँ यो टाइममा बोलाएको ठाउँमा 15 मिनट कुर्ने अनि फर्कने, आयो निम्ता गरेका मान्छे 15 मिनट कुरेर फर्क्यो भने के गर्ने अनिखेरि?
त्यही त
अनि त बाध्य भएर त्यो आयोजकले नि गर्नुपर्छ। म
आयोजकको पनि समस्या छ क्या फेरि, जस्ता हुँदा नभएका जेसुकै कार्यक्रममा मन्त्री चाहिन्छ, प्रधानमन्त्री चाहिन्छ, सभामुख चाहिन्छ
अनि त्यो तपाईँ हामीले हो, तपाईँको टेलिभिजनले मात्रै नआएको कम प्रसारण गर्छ हो कि अखबारमा त्यस्तै हुन्छ।
होइन, यो सबैको रोग हो, सञ्चार माध्यमको पनि हो।
त्यसले गर्दाखेरि पब्लिसिटी चाहन्छ, त्यो पब्लिसिटीबाट उसले के अब फाइदा लिने होला अथवा निरपेक्ष होला त्यो मलाई थाहा छैन है, मान्छे मान्छेमा भर पर्छ। त्यसले गर्दाखेरि पनि हो भन्न चाहन्छु म होइन। त्यसले गर्दा समयको मूल्य र मान्यता आखिर त्यो चिनको राष्ट्रपतिको नि त्यही 24 घन्टा हो, नरेन्द्र मोदीको नि त्यही हो, ट्रम्पको नि त्यही हो, पुटिनको नि त्यही हो नि। म्यानेज गरेको छ त, राज्य चलाएको छ नि त्यत्र राज्य, हाम्रो यहाँ किन नहुने?
अझ उनीहरू त हप्तौँसम्म बिदा पनि बसेका छन्, हामी कहाँ त 16-18 घन्टा काम गरे भनेर भनेको छ।
बिदा बसेका छन्। एउटा नेदरल्यान्डको कि कताको एउटा स्क्यान्डिनेभियन कन्ट्रीको प्राइम मिनिस्टर बिदामा घर जान लागेछ, बिदामा ट्रेनको त्यो तल्लो क्लासको टिकट लिएर हिँडेछ, उसको छोरो फर्स्ट क्लासको टिकटमा ट्रेनबाट जान लागेको छ। अनि त्यहाँ मान्छेहरूलाई सकसक लाग्यो, किन प्रधानमन्त्रीज्यू तपाईँ प्रधानमन्त्री हुनुहुन्छ त्यो तल्लो क्लासमा, तपाईँको छोरो माथिल्लो क्लासमा, किनभने म किसानको छोरो भएको हुनाले यो तल्लो क्लास, ऊ त मेरो प्राइम मिनिस्टरको छोरो नि, ऊ प्राइम मिनिस्टरको छोरो भएर माथिल्लो क्लासमा गयो भन्नु पऱ्यो कि। कति रमाइलो रमाइलो घटनाहरू हुन्छ नि है, मार्मिक कुरा छ नि त यो।
हो नि, मार्मिक। यो त मैले अघि बिचमा भने जस्तै र तपाईँले बसन्ती साइकामा त्यो पुस्तकमा लेखेको भने जस्तै भयो क्या, यो संवादविहीनतामा झन् राम्रो संवाद भने जस्तो के,
हो कति कुरा ओहो है,
प्रसङ्गै ल्याउनु नपर्ने क्या, यसै प्रसङ्ग आइदियो भने मजा आउँछ नि।
हो
जीवन पनि यस्तै त हो, सबै योजना अनुसार कहाँ जिन्दगी चल्छ र।
त्यो बोली नहुने पनि कति छन् नि है, बहिरा बालक भन्छ, बहिरा मान्छे भन्छ, त्यो उहाँहरूले खोइ व्यवहार त चलाएको छ नि उहाँको, बोली नभइकन पनि कतिले त सुन्दर उहाँको त्यो व्यवहार सुन्दर लाग्छ, बुझ्नुपर्ने जति कुरो बुझाएको छ, फेरि बोली मात्रै सबै थोक होइन। त्यो साङ्केतिक भाषा भन्ने हुन्छ नि, त्यो जर्मनतिर जाँदाखेरि दुध हाले चिया खाने कफी खाने भयो, दुध भने अब कसरी भन्ने भन्दाखेरि अनिखेरि त्यो यसरी यसरी देखाउने त्यो भन्नुपर्ने के सङ्केत भने विश्व भाषा रहेछ कि, साङ्केतिक भाषा भने विश्व भाषा।
हो नि। दिनचर्या चाहिँ कसरी बित्छ?
म 4:35 उठ्छु,
त्यो चाहिँ किन त्यस्तो अलार्म लाएर कि सधैँ आफै त्यस्तो?
अलार्म लगाएर निदाइहालिन्छ नि, अलार्म लगाएर उठ्छु अनि म नुहाउँछु।
ए ए 4:35 नै किन त?
अनि मलाई त्यो रेडियो नेपालको एउटा जीवन विज्ञान भन्ने एउटा आउँछ कि, त्यो 5 बजेर कति मिनटपछि आउँछ, अनि त्यो मलाई मनपर्छ।
ए एलपी भानु शर्मा र रमेश नेपालको
सुरु सुरुमा त अति मन पर्थ्यो, अब अहिले त्यो गीताको व्याख्या चाहिँ म धेरै बुझ्दिनँ, त्यो अर्को रमेशजीको चाहिँ अलिक बुझ्छु त्यो है।
स्ववचन र प्रवचन भन्ने दुईटा हुन्छ नि उहाँहरूको।
त्यसले गर्दा मलाई त्यो सुन्न मन लाग्छ। अनि त्यो सुनेपछि त्यो अर्को एउटा सर्वधर्म समन्वय भन्ने एउटा आउँछ, त्यो एउटा कार्यक्रम आउँछ
अहिले त जीवन विज्ञानको त्यो नयाँ श्रृङ्खला त रेडियो अन्नपूर्णमा पनि आउँछ नि, 5:30 बजे।
हो। अनि त्यसपछि त्यो सुन्छु, अनि त्यो सुनेपछि ठ्याक्क संस्कृतमा समाचार आउँछ 5 मिनट, अनि म संस्कृत विद्यार्थीहरूले 5 मिनट संस्कृत पढ्छु रेडियोबाट।
रेडियो।
अनि त्यो पछि अनि 5 मिनट नेपालीमा खबर आउँछ, अनि अखबारमा आउँछ, अनि म त्यो बेला भरि थेरापी गर्छु, अनि दुइटै काम हुन्छ मेरो। अनि 7 बज्दाखेरि 7:30 बिबिसीको नेपाली सिद्धिएपछि, अनि मेरो शनिबार चाहिँ मेरो भाइ पुरुको आउँछ थाहामा, अनि त्यो सुन्छु। मेरो बिहानको त्यो हो, त्यसपछि अखबार आउँछ, केटाकेटी अखबार ल्याइन्छन्, अखबार पढ्छु, चिया खान्छु, एक कप चिया खान्छु। अनि बिहान त्यो मलाई ऊ देखियो कि त्यो पार्किन्सनको लक्षण देखियो, अनि औषधि खानुपर्छ, त्यो औषधि खानलाई केही खाएर चिया खाएर खानुपर्छ, अनि त्यो खान्छु, चिया खान्छु बिहान त्यसरी। अनिखेरि अखबार पल्टायो, पहिले अस्ति नै लेख्दैन थिएँ, पढ्ने मात्रै थियो। अचेल लेख्न थालेपछि पढ्न कम भ्याइन्छ। अनि त्यो किताबहरू बल्ल बल्ल कोही कोही किताब नपढी नहुने किताब मात्रै अनि यसो मन लगाएर पढ्ने।
हामीले यो उमेरमा चस्मा लगाएको छौँ, तपाईँ यसै छिमल्नुहुन्छ अक्षर।
म मेरो आँखाले अहिलेसम्म म मेरो मोतीबिन्दुको दुइटै अपरेसन गरे हो, पलायो आँखा, आँखा पलायो, आँखा पलायो, हात पलायो, जाँगर पलायो, मेरो त धेरै थोक पलाएको छ त।
ए
त्यो लेख्ने जाँगर पलायो कि।
त्यही त।
अनि पढ्ने मान्छेले त्यो फोन गरेर ओ गजब छ भनेपछि हो कि हो कि भन्छ।
अनि त्यसपछि
अनि त्यसपछि 9 बज्दा लगभग हामी खाना खान्छौँ बिहानको। अनि आएर अनि यसो किताब सिताब पढ्नु, लेख्नुतिर के लेख्ने भन्यो एकछिन यसो सोच्यो, अनि तर्कना गऱ्यो, अनि यो हुन्छ कि भन्यो।
तर्कना गर्यो।
अनि अझ श्रीमतीसँग सल्लाह गर्छु, अनि श्रीमती पनि सल्लाह दिने भने त्यो अस्ति नै एउटा सुवर्ण शमशेर के अरे काङ्ग्रेसको मैले दोनो गाई भनेर लेखेको थिएँ। श्रीमतीले कामधेनु राखौँ न भने कि, अनि काङ्ग्रेसको कामधेनु भन्यो है, त्यो राम्रो भयो।
कति राम्रो शब्द पनि हो नि।
अनि ए तिम्रो त एप्रिसिएट गर है मान्छेले भनेपछि उनी दङ्गा भएन, मोरल बुस्टअप भयो होइन। अनि अचेल म उनीसँग सल्लाह गर्छु। म एउटा आर्टिकल लेख्दैछु, पुष्पलाललाई रौतहट झार्दा भन्ने, 17 सालमा अब सबै प्रतिबन्ध भयो, पुष्पलाललाई रौतहट जानु परेछ, कामरेड पुष्पलाललाई त्यो लैजाने जिम्मा मेरो पर्यो। पार्टीले मलाई कसरी उतार्ने भन्यो, त्यो टुङ्गुन सुङ्गुन म अलिकति थाहा भएको हुनाले। अनि मेरो दुईजना मान्छे खोजेर उहाँलाई त्यो रौतहट उतारे मेरो दुईजना मान्छेले। अब त्यसो आर्टिकल छ, अनि त्यो मैले सोधेँ लेखेर श्रीमतीले यो हुन्छ कि हुन्न होला भने कि हुन्छ होला भने हामी अचेल त्यसरी सल्लाह मेरो श्रीमती 77 त्योमा हिँडिरहेको कि
कति वर्ष कि हुनुभयो उहाँ चाहिँ के गर्नुहुन्छ? कस्तो राम्रो फुराउनु पर्छ, दुहुनो गाईलाई कामधेनु कस्तो राम्रो बिम्ब फुराउन सक्नु भने
पहिले सिनियर, पहिले उनी पहिले सिनियर नर्स, स्टाफ नर्स थिइन्। अचेल त अब काम छैन, त्यही हो, बसी लेख्ने, टाइप गरिदिन्थेन,
बसी बियालो गर्ने, संवाद गर्ने, छलफल गर्ने, लेख्ने। ए तपाईँ टङ्कन चाहिँ गर्नुहुन्न।
म टाइप गर्न आउँदैन मलाई।
अनि अहिले भर्खर खाना खाएर दिउँसो दिउँसो हुँदैछ, त्यसपछि
अनि दिउँसो आर्टिकल लेख्ने, पढ्ने, अनि बेलुका अनि मान्छे आउनुहुन्छ, अचेल थाहा पाइसक्नुभयो यो आउँदैन हामी नै जानुपर्छ भनेर। अनि मान्छेहरू आउनुहुन्छ, कोही भनेर आउनुहुन्छ, कोही नभनी आउनुहुन्छ। अनि ती बस्यो अऱ्यो, गफ गऱ्यो, कहिले चिया खुवाउने अनुकूल नै हुँदैन आउने मान्छेलाई। अनि कहिले कहिले त्यो पत्रकारहरू आउनुहुन्छ, हो दाई भन्नुहुन्छ, तपाईँले भने धरोहर हो भन्नुहुन्छ, मैले हो कि भन्नुहुन्छ।
अनि साँझ
अनिखेरि साँझ म खाइन्छ, मेरो 2 बज्दाखेरि त्यो पार्किन्सनको औषधि खानुपर्ने हुनाले कफी दिउँसो मलाई कफी मनपर्छ, दुध हाले त्यो त दुध नहाले त म घर चल्दै चल्दैन चल्दैन।
दिउँसो खाजा खाइँदैन? ए दुध हालेको त्यो पनि के पनि गर्नु हुँदैन।
अनि कफी खाने, अनि दुईवटा औषधि खाने, अनि बेलुकाखेरि त्यो चोकसम्म, अनामको चोकसँग अघि तपाईँले टिपेको ठाउँसम्म मेरो घरबाट त्यहाँ मेरो हिँडाइमै 7 मिनट जति लाग्छ, 7 मिनट आउनु, 7 मिनट जति त्यति हिँड्ने।
अनामनगर चोकसम्म।
अनि गयो, फेरि त्यही रेडियो सुन्यो, अनि थेरापी गर्नुपर्छ। अनि त्यो यो बिजुली लाएर करेन्ट लाएर थेरापी गर्ने हो नि भने चाहिँ त्यो थेरापीले अनि खुट्टा सुन्नियो कि यो यसो खुट्टा, अहिले म यहाँ खुट्टा झुन्डाएर बसेको छु नि, धेरै बेर बसेपछि खुट्टा सुन्निन्छ अब। अनि दुइटै डाक्टरलाई, मुटुको डाक्टरलाई यो कारणले होइन भन्नुभयो, पार्किन्सनको डाक्टरलाई यो कारणले होइन भन्नुभयो, केले भने औषधिले होला भन्नुभयो। अनि मिल्यो। अब हामी खुट्टा सुन्निएर,
डाक्टरले भनेपछि त भयो अघि नै।
नत्र हाम्रो पालामा कस्तो थियो भने साउनमा खुट्टा सुन्नियो भने कार्तिकमा मर्छ, माघमा खुट्टा सुन्नियो भने चैतमा मर्छ भन्ने थियो। हाम्रो पाला त्यो मृत्युको लक्षण हुन्थ्यो त्यो खुट्टा सुन्निने। अब अहिले त्यो के के हो के के थाहा।
अनि साँझ कति बजे खाना खाइन्छ?
साँझ चाहिँ त्यो हामी 7, 7:30मा खाना खान्छौँ। खाना खानुभन्दा अगाडि अनि एकछिन थेरापी गर्ने, खाना खानुभन्दा अगाडि, अनि त्यही किताब पढ्ने। अनि मलाई बिर्सिन्छ कि, अनि त्यही किताब फेरि पल्टाउनुपर्छ, फेरि पल्टाउनुपर्छ। पुरुषोत्तम शमशेरको श्री तिनहरूको तथ्य वृत्तान्त त्यो नजिकै राख्नुपर्छ। अनि ओल्ड आल्मनाक, म अङ्ग्रेजी बुझ्दिनँ, ओल्ड आल्मनाक। अब त्यो अस्ति के कुरो भयो भने यो हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल र सुखी नेपाली भन्नुभएको छ। अनि मेरो एकजना मित्रले यो अमूर्त भयो के भने त्यो भन्नुभयो। अनि इजरायलमा एउटा डेभिड बेन गुरियन भन्ने प्राइम मिनिस्टर भयो बेला इजरायलमा, त्यो सन् 48 कहिले त्यो पत्ता भएको छैन, मेरो खोज्दैछु कि, उहाँले इजरायललाई म हनी र मिल्कको मुलुक राष्ट्र बनाउँछु भन्नुभयो अरे, दुध र महको मात्रै टक्क सलिड भयो त्यो रे है।
कङ्क्रिट भयो नि त।
अब बनाउँछु भन्नु पऱ्यो। अहिले मैले पत्ता लगाउन खोजेको 1 करोड 50 लाख मेट्रिक टन दुध
निर्यात हुन्छ, उत्पादन।
उनीहरूले उत्पादन गर्छ, निर्यात थाहा भएन। अनि 3 करोड चान्चुन टन चाहिँ मह इजरायल उत्पादन गर्छ अरे। अब सलिड भयो के, ठोस भयो, त्यस्तो हुनुपर्ने भन्नुभयो। मलाई त्यो लेख्नु मन लाग्यो। अब त्यो वर्ल्ड आर्टमा पल्टाएर त्यो अङ्ग्रेजी बुझ्दिनँ, हैरान नातिनीसँग पढ्नुपर्ने भएको छ। त्यो अनि त्यसमा समय जान्छ मेरो होइन। लेख्न मन लाग्छ, पढ्न मन लाग्यो, त्यसले गर्दा समय बिर्सिन्छ। अनि त्यो मसँग त्यो सरदार भीमबहादुरको त्यस बखतको नेपाल 4 भोलम थियो, मसँग सबै थियो। मैले जम्मै आफ्नो पुस्तक गाउँको उच्च माविलाई पुस्तकालयमा दिएँ। अब त्यो किताब नभएर अप्ठ्यारो भइरहेको थियो।
खड्किन्छ घरिघरि।
त्यसले गर्दा म पुरानो किताब त्यहीँ राख्यो, त्यही पल्टायो, अनि यसो टिप्यो, नटिपी बिर्सिन्छ। अनि फेरि
अनि कति कति बजे सुतिन्छ?
सुतिन्छ 9:30, अब निद्रा लागिहाल्छ।
निन्द्रा पर्छ बुढेसकाल लागेपछि होइन, अहिले त युवा अवस्थामै निन्द्रा पर्दैन भन्छन्।
अनि निद्रा त मलाई मस्त लाग्छ, निद्रा लाग्छ।
एकैचोटि अनि 4:35 उठ्ने।
होइन, बिचमा एकपटक दुईपटक बाथरुम जानुपर्छ, पिसाब गर्न जानुपर्छ।
घुँडामा चाहिँ के हो समस्या, के हाल्नु भएको छ भन्नुभएको छ नि?
घुँडामा यो काम्रो बानेको छ, निक्याप लगाएको छ बाहिर, त्यो लगाएको 1-1.5 वर्ष भयो होला।
ए कति भयो? अनि यस्तो त घुँडा फेर्ने चलन पनि छ नि, भर्खरै बित्नु भयो अटल बिहारी वाजपेयीले पनि अमेरिका गएर घुँडा फेर्नु भएको थियो, त्यस्तो चाहिँ प्रस्ताव गरेनन्?
त्यस्तो प्रस्ताव आएको थियो, म मेन्टल्ली प्रिपेयर्ड भइनँ। अनि मलाई नेगेटिभ कि जो बिग्रिएको छ त्यसको मात्रै हेर्दो रहेछु म। अटल बिहारी वाजपेयीको सक्सेस भएन, पछि उहाँलाई दुःख भयो मैले बुझेसम्म। अनि लोकदर्शन बज्राचार्य पनि त्यस्तै भयो। म यी दुइटालाई चाहिँ उदाहरण दिएँ। भीमबहादुर अधिकारीलाई चाहिँ उदाहरण आउँदैन मेरो, कि
जसको सफल हो त्यतापट्टि चाहिँ जाँदैन।
जाँदैन। त्यसले म डराएँ क्यारे भित्र, म डराएँ क्यारे। अब बिरामी डराएपछि उपचार निको हुन गाह्रो हुन्छ, मानसिक रूपबाटै कमजोर भएपछि भन्ने मलाई लाग्यो। त्यसैले म अनि मेरो यही कुरो चक्रराज पाण्डेले बुझ्नुभएछ कि यसो हेर्नु होइन, औषधि खाउँ अब नगरौँ भन्नु, मन दङ्गामै त्यत्तिकै छ।
जे होस् अरू सबै आनन्द छ, मस्त छ।
अरू ठिकै छ, अरू समस्या छैन।
अनि कतिको बाहिर बोलाउँछन् त कार्यक्रमहरूमा?
बाहिर बोलाउनुहुन्छ, बाहिर बोलाउँदाखेरि मेरो महँगो छु भन्छु म, अपवादमा कहिले कहिले आफै पनि जान्छु, अपवादमा मात्रै। अनि बाहिर बोलाउँदाखेरि मलाई त लिन आउनुपर्छ, पुर्याउनु आउनुपर्छ भन्छु। त्यो तयार हुने कहाँ जान्छु, तयार हुने कहाँ जान्छु, कहिले कहिले चाहिँ आफै पनि जानुपर्ने हुन्छ। अनि यसो अचेल मेरो पैसा आउँछ नि, पैसा कमाउँछु कि म, कान्तिपुरले पैसा दिन्छ, हिमाल खबर पत्रिकाले पैसा दिन्छ, मलाई खर्च त छेलो खेलो छ हौ अचेल त,
के भयो त? छेलो खेलो। एउटा लेखको कति दिन्छ?
नभनौँ होला अरूलाई,
थाहा भइ नै हाल्छ, जे होस् थाहा पाउनेले पाउँछन्।
नभनौँ होला यो, किनभने अब यो
फेरि यसको भन्दा बढी यसको भन्दा कम भन्ने हुन्छ, राम्रै आउँछ, जे होस् गोजी खर्च राम्रो छ।
अब मलाई पुग्छ, मलाई पुग्छ। म एक पैसा नै आउँदैन थियो अलि त्यो नलेखुन्जेलसम्म। त्यो पनि कस्तो रमाइलो भयो भने त्यो रक्तदान मेरो गाउँमा, मेरो टोलमा अर्जुन गेउ मैनाली भन्ने एकजना अमेरिकातिर बस्नुहुन्छ, उहाँले 200 लिटर रगत दान गरिसक्नु पऱ्यो जिन्दगीमा, 200 लिटर।
एउटै व्यक्तिले? होइन होला,
त्यही त्यस्तै पढाएको थिएँ मैले, अथवा अलिकति अङ्क बढी भयो कि मेरो।
होइन होला,
अनि उहाँले टोल होइन होला, धेरैपल्ट दिनुभयो के अरे, खैर अब यता नजाउँ अब है, तर उहाँले धेरै दिनुभयो होइन, यति भनेपछि टुङ्ग्यो होइन।
होइन 200 पिन्ट पनि नहोला, होइन त्यस्तो सम्भव पनि हुन्न विश्वमै। ए धेरै पुटुङ्ग्यो।
अनिखेरि त्यहाँ यसो मलाई अब मेरो उमेर रक्तदान दिने छैन, अनि मलाई भाषण गर्न दिनुहोस् न भने, हुन्छ भन्नु, भाषण गरिदिनु। भाषण गर्दा दुईवटा कुरा नि, यो रक्तदान मैले पनि गरेको छु, मलाई प्रिन्सिपल सरले सर्टिफिकेट दिएको छ, रक्तदान गरेको सर्टिफिकेट दिएको छ, त्यो पनि देखाएँ। अनि राजा महेन्द्रले रक्तदान गरेको यो रमेश जीले को घर त्रिपुरेश्वरमा त्यहाँ थियो रेड क्रसको, त्यहाँ राजा महेन्द्र त्यहाँ गएर रक्तदान गरेको छ। म हालखबरमा काम होइन, राष्ट्रसभामा काम गर्थेँ, मैले रिपोर्टिङ गरेको छु। अनि मैले त्यही भाषण गरेँ, एउटा मैले रक्तदान गरेँ, एउटा महेन्द्रले रक्तदान गरेँ, त्यो अखबारमा आयो हुन्थ्यो भन्ने भयो कि मलाई, अखबारमा आएन, एउटा लेख लेखेर मन लाग्यो भनेर।
अनि रक्तदानको हिरक जयन्ती भनेर 75 वर्ष भएछ रक्तदान सुरु गरे।
हो, नेपालमा।
दयावरी सरकारले पहिलोपटक दिए नेपालमा रगत होइन,
आफ्नो पनि विज्ञापन गरौँ, मैले पनि 37 पटक दिएको छु।
मैले पनि दिएँ भने होइन गरेँ। अनि हरिबहादुर थापाजीलाई भने एउटा आर्टिकल छ पठाउँ भने पठाउनु भन्नु, छापिदिनु भयो। ए दङ्गमैमा ए छापिँदो रहेछ भने। अनि अर्को एउटा पनि त्यस्तै त्यो धर्मराज थापाको बारेमा लेख्न मन लाग्यो। धर्मराज थापा त्यही नमरिकन मऱ्यो भने त्यो एउटा लेखेँ, छापियो। अनि यसो गरेर पैसा पनि दिन्छ भन्ने भयो होइन, छापियो पनि, अनि मान्छेले पढ्यो। त्यसले गर्दा अलि म प्रोत्साहित भएँ लेख्दा। अनिखेरि उसलाई किरण नेपाललाई फोन गरेँ, लौ लौ मेरो आर्टिकल छाप्ने होइन भने पठाइदिनुहोस् दाइ भन्नु। अनि 15 दिनमा गरौँ कि हप्ताको गरौँ भन्नु, म धेरै बाँच्दिनँ, विषय धेरै छ अहिले, त्यसले गर्दाखेरि हप्तामा गरौँ न भने हुन्छ भन्नुभयो। अनि के भन्दा मैले त्यहाँ भोगेको, देखेको, सुनेको त्यो तिनवटा भित्र पर्छ मेरो लेख।
स्तम्भको नाम नै।
कोही मैले भोगेकै छ त्यो तथ्य नै हुन 100% तथ्य हुनु पऱ्यो होइन। देखेको पनि 80%भन्दा बढी तथ्य हुनु पऱ्यो, सुनेको तथ्य नहुने नि सक्छ, 100% तथ्य नहुन सक्छ।
50-50 हुनसक्छ
अनि यसरी त्यो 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 हेडलाइनमा अनि म आर्टिकल लेख्छु। त्यसले गर्दा रमाइलो भएको छ।
स्तम्भ। उहिलेको बाजेको पालामा भन्ने कार्यक्रम तपाईँले 2054 सालमा रेडियो सगरमाथा सुरु भयो, त्यस 56देखि चलाउनु भयो, सुरु भएको 2 वर्ष पछाडि चलाउनु भयो र अहिले हामीले अन्तर्वार्ता गरेको 2 वर्ष अगाडि छोड्नुभयो।
हजुर, 56देखि चलाएको हो हो।
अहिले पनि पुनः प्रसारण त गरिरहन्छन्।
हजुर,
त्यहाँ 700-800 अन्तर्वार्ता गरियो होइन?
700 लगभग मान्छेहरूलाई कोही दोहोरियो, कोही हामीले त्यो मरणोपरान्त श्रद्धाञ्जली भनेर बजायौँ। त्यसमा कस्तो हुँदो रहेछ भने टिकाजी, त्यो क्रिया बसेको छ नि, त्यो बाउको आमाको आफ्नो मान्छेको त्यो बोली आउँदाखेरि त्यो छक्क पर्दो रहेछ के।
हो नि,
अनि त्यो एकछिन पनि खुसी हुन पायो नि त्यो भनेर समवेदना नै त्यही हो मेरो के, त्यो बजायौँ।
हो नि, हो नि।
त्यसले गर्दाखेरि दोहोरिया छ कतिको। त्यसो गर्दाखेरि 900 कति चाहिँ भयो हप्ता होइन। अनि त्यसमा दोहोरिया भएर मैले 700 लगभग मान्छेसँग त मैले लिएँ होला।
त्यो नेपालमै सम्भवतः पहिलो पटक र अब अन्तिम पटक त नभनौँ, पछि कसैले गर्ला। बडा त्यो अद्भुत हो नि। 60 होइन 70-80 कति कटेकाले मात्रै अन्तर्वार्ता लिनुहुन्थ्यो
होइन, पहिले मैले मभन्दा जेठा र जेठी भने मात्र भने, पछि पछि नपाइने भयो।
मात्रै। त्यो त सम्भव नहुने भयो पछि त।
अनि मैले अलिकति परिभाषा फरक गरेँ। जेठो र जेठी भने के, जन्म एउटा थियो आधार, मैले भने अनुभवमा जेठो र जेठी, अनि ज्ञानमा जेठो र जेठी। त्यसो गर्दाखेरि धेरै मान्छे सम्बन्ध भयो कि। अनि म त्यो आफूभन्दा कान्छा कान्छीको पनि मैले अन्तर्वार्ता लिएँ। अब
सालाखाला लिनेहरूको 80 त कटेकै हुन्थ्यो होला।
हुन्थ्यो होला। उदाहरणको लागि लोकदर्शन बज्राचार्य, उहाँसँग यति दुर्लभ वस्तुहरू थिए होइन। राजा महेन्द्र, राजा त्रिभुवन दिल्ली जाँदादेखिको दरबारसँग उहाँको एसोसिएसन होइन, उहाँको दाजु दरबारको वैद्य, त्यसरी। अनि उहाँ मभन्दा कान्छो उमेरमा, अनि मैले यसो उहाँको जम्मै छुट्टी भयो भनेर अनि मैले उहाँलाई अनुभवमा र ज्ञानमा जेठो भनेर उहाँको 8 एपिसोड लिएँ मैले उहाँको, 8वटा। उहाँले एउटा किताबै छपाउनु थियो 8वटाको, अलग्गै किताब छपाउनु भयो। रमाइलो एउटा के छ भने लोकदर्शनले भने तेन्जिङ नोर्गे सगरमाथा सफल आरोहणपछि आउँदाखेरि त्यो जुलुस हेर्न मन लागेको छ राजा युवराज महेन्द्रलाई है। अनि के अरे लोकदर्शनलाई तिम्रो उहाँको घर असनबाट इन्द्रचोक जाँदाखेरि घर पर्छ, जुलुस त्यही बाटो जाने, अनि मलाई हेर्न मन लाग्यो दर्शन, तिम्रो घरबाट हेर्न मिल्दैन भनेछन्।
राजा भएर त आउनु भएन त्यहाँ।
भएन, युवराज भएर आउनु भएन। अनि यस्तो छ भन्यो, असिलो भयो। त्यसपछि गएर लिएर आयो। अनि जाँदाखेरि भान्सा भएर जानु पर्दो रहेछ। उहाँ बज्राचार्य हो के अरे, उहाँहरूको भान्सा नि कडा छ। अनिखेरि यसो महेन्द्रले झ्यालबाट यसो हेऱ्यो, पल्लो घरको त चिनिहाल्यो महेन्द्रलाई।
चिनिएर।
अनि यसो लुकेर यसो लुकेर हेरेर महेन्द्रले चित्त बुझाएको थियो अरे। अनि त्यही बेला तिमी कहाँ सुत्छौ दर्शन भन्दाखेरि यहीँ सुत्छु भनेर भान्सा देखायो होइन। ए भनेर अनिखेरि ल घर बनाऊ भनेर त्यो अहिले कमलाछी कि कमलादी भन्छ नि, गणेशस्थाननिर घर छ, त्यसरी पैसा दिएर बनाएको भन्नुहुन्थ्यो कि लोकदर्शनले। कति घटनाहरू कस्तो कस्तो हुन्छ कि
हो नि, त्यो त त्यत्तिकै व्यक्ति गएपछि त्यत्तिकै विलोप हुन्छन्।
है। अब त्यो त एउटा अहिले किताब निस्क्यो, त्यस्तो रमाइलो भयो कि।
तपाईँले अहिलेसम्म त अब अन्तर्वार्ता गर्न छुटाएका मान्छेहरू नै छैनन् भनेका साहित्यकोदेखि लिएर सबै धरोहरको कसको लिनुभयो?
होइन, कोहीले मान्नु भएन। उदाहरणको लागि कुलशेखरजीले मान्नु भएन, प्रशासकले। प्रद्युम्नलाल राजभण्डारीले मान्नु भएन। प्रद्युम्नलालजी आउनुभयो, रेडियो सगरमाथा बस्नुभयो, जम्मै घुम्नु घुम्नु अन्तर्वार्ता गफ गराउनु भने मान्नु भएन, नगराउँ भएको हो भन्नुभयो कि।
के भन्नुभयो?
मैले अनुरोध गरेका मध्ये दुईजना म सफल भइनँ। अनि माधवजीसँग चाहिँ उहिले बाजेको पाला भएन, हामी यो भाइटिका दसैँको बारेमा मैले एउटा गफ गरेको छु हजुर, माधव घिमिरेसँग।
माधव घिमिरे?
अनि उहाँले भन्नुहुन्थ्यो, त्यो उहाँ केटाकेटी हुँदा भोटो पटुका धोती बनाउने बेलामा अनि टोल घरै पछि टिका लगाउनु गयो अरे, उहाँको त्यो पुस्तुन होइन, पुस्तुन हो के अरे लमजुङको। अनि त्यो दिँदाखेरि चिउरा र पकाएको मासु नै दिँदो रहेछ कि, एउटा घरमा खायो दुईवटा घरमा कति खायो, अनि त्यही पटुकामा हालेर
ए ए बढी हुने।
त्यसै गरेको छ भैरवजी भन्नुहुन्थ्यो कि। कस्तो कस्तो छ कि हाम्रो जिन्दगीका यो उठान
तपाईँलाई त्यो उहिलेको बाजेको पालामा भन्नेले त नयाँ जीवन नयाँ ऊर्जा दियो होला के?
हो। उसले सिद्धि गोपाल वैद्य, पाटनको सुन्धारा नेरी उहाँको घर, उहाँ गइसक्नुभयो धेरै। उहाँको बाजे वैद्य खलाको 13, 14, 15 पुस्ता कति वैद्य खलाको उहाँ दरबारमा को बिरामी भएछ नारे, त्यो बेला दरबार श्री 5 कोमा त्यो बेलामा जमानामा के के भयो मरेछ त्यो नानी। मरेपछि रिसाएर त्यो जात खोसेर चान्डाल गराएछन्,
ए
पतित गरे चाहिँ। अनिखेरि त्यतिकै भयो सिद्धियो। अब त्यो बेला कसको के लाग्ने। अनि गएर अर्को नानी कति वर्षपछि बिरामी भएछ, खोज्दा खोज्दा अर्को कोही छ त्यही वैद्यको खलक आएर फेरि हेर्नुभयो। अब यो तल्लो जात बिरामी माथि छ, जान भएन। अनि बिरामीको नारीमा काँचो धागो बाँधेर अनि त्यो काँचो धागो ल्याएर हेर निको भएछ। निको भएछ। अनि त्यसले त बोलायो अरे, उसलाई पुरस्कार दिए। पुरस्कार दिएर दङ्ग भएर आइरहेको थियो, एउटा मान्छे भेट भएछ बाटा, कहाँ के भन्दाखेरि यसो यसो के ल्याइस् पुरस्कार, मूर्ख, के जात माग्नु पर्दैन,
जे कारणले जात फालेको त्यो त आउनु।
जात माग्नु पर्दैन, उनीहरूले झिक्यायो जात दिन सक्थ्यो भने अब छक्क पऱ्यो, सिद्धो, पश्चाताप भयो। अब बिरामी भयो, फेरि अर्को 2-3 वर्ष अर्को नानी बिरामी भएछ। अर्को नानी बिरामी भएपछि उहाँ त्यही वैद्यको निको भयो। अनि केमा पुरस्कार होइन सरकार के भन्ने, जात फिर्ता भयो भने। अनि त्यो मुवामा बडा महारानीले जात फिर्ता दियो भने छोरालाई, राजाले जात फिर्ता दिन सक्दो रहेछ आफैले मात्रै, पद्धति त्यो रहेछ राजतन्त्रमा पनि।
ए
अनि के गर्नु, भारदारी सभा बसेर भारदारी सभाले पास गरेपछि मात्रै फिर्ता पाउँदो रहेछ। अनि ल जे गर्नुपर्छ गर भनेर आमाले जोडिदिए, भारदारी सभा बोलाएर अनि उहाँको जात फिर्ता भएर अनि फेरि उहाँको जात चल्यो सिद्धिगोपाल वैद्य। यस्तो कुरा सिद्धिगोपालले भन्नुभयो कि।
बाफ्रे,
अब यो हेर्नुहोस् त, अरू कसैले यो उहिले बाजेको पाला हुनुभयो भए यो कुरो आउँदैन थियो।
आउँदैन थियो।
मलाई त्यस्तो गर्दाखेरि गर्व लाग्छ कि मुलुकको लागि केही त गरियो भने।
म पनि नियमित श्रोता थिएँ, 5-7 वर्ष त नियमित नै सुनिन्थ्यो।
ए धन्यवाद धेरै। मलाई उसले प्रत्युषले भन्थ्यो, ए भरे दाइ उल्लु छ, लभ कहिले गरे भन्छ।
त्यस्तै उटपट्याङ पनि सोध्नुहुन्थ्यो नि त तपाईँ,
त्यस्तो नि सोध्यो कि, सोद्धाखेरि त्यो मान्छे धेरैजना खुसी हुन्थ्यो कि त्यो मान्छे है।
हनीमुन कस्तो हुन्थ्यो के हुन्थ्यो जे पनि सोध्नुहुन्थ्यो नि तपाईँ त।
मैले शैलेन्द्र कुमार उपाध्यायलाई सोध्न खोजेँ कि मैले मेरो गेस्ट उहाँ रिसाउने गर्नु भएन, मैले मेरो अतिथि हो नि उहाँ त होइन।
हो नि,
अनि म तपाईँ सबै थोक फेर्न स्वास्नी फेर्न पनि श्रीमती फेर्न पनि माहिर हुनुहुन्छ भन्छन्, सोधौँ है भने हुन्छ भन्नु शैलेन्द्र। शैलेन्द्र मजा मान्छे नि है। मैले त्यो अरू सोद्धा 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 मेरो त्यसो पालै आएन। म कति मूर्खतापूर्ण मेरो व्यवहार भयो भने पछि पश्चाताप गरी सिद्धि केही न केही।
सिद्धियो।
त्यो काम गर्दाखेरि त्यस्तो हुँदो रहेछ कि मेरो अरू प्रश्न औपचारिक प्रश्नतिर जाँदा जाँदै त्यो कति मान्छेले मन पराउँथ्यो, त्यो कतिले सुन्थ्यो कि त्यो है, त्यस्तो हुन्छ कि
हो नि, तयार गर्नुहुन्थ्यो होइन अन्तर्वार्तामा यो यो सोध्छु यस्तो गर्छु भनेर,
होइन। उहाँसँग त पहिले म उहाँलाई मन नपर्ने प्रायः सोध्दैन, म अन्दाज गर्ने दुई जसको पनि
होइन उहाँको मात्रै होइन जसको पनि तयार गरेरै गर्नुहुन्थ्यो।
होइन, उहाँलाई तयार जसको बारेमा अध्ययन भयो त्यसको राम्रो हुन्थ्यो।
हुन्थ्यो।
एउटा निर्मला अधिकारी भन्ने एकजना दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँ जापान अमेरिकातिर पढ्नुभयो, के गर्नु के गर्नु के गर्नु दृष्टिविहीन हो, पढ्नुभयो। उहाँले त्यो सगरमाथामा ल्याउनु भयो, उहाँको आमा एकजना, उहाँको दाजु कि सासू ल्याउनु भयो, ल ल ल भनेर अहिले बसमा जानुपर्छ लिइहाल्नुहोस् भन्नुभयो। अब केही थाहा छैन, अनि मैले अन्तर्वार्ता त गर्नु पऱ्यो, उहाँहरूसँग कुरा गरेँ।
छैन।
टिकाजी, नेपालको अर्थतन्त्र कस्तो छ भन्ने कुरा मैले उहाँले भन्नुभयो। घरबाट यो वर्षको एउटा फरिया, मैले सारी भनिनँ है, एउटा फरिया दिन्छ। अब कोही कोहीको माइतले एउटा दिन्छ, नत्र त्यो दिँदैन। त्यो एउटा फरियाले वर्ष दिन निर्वाह गर्नुपर्छ। त्यो रजस्वला भएको बेलामा मगाउन जाँदाखेरि ओढ्नी बेरेर त्यो धोएर लाएर आउनुपर्छ भनेर त्यो उहाँको आमाले भन्नुभएको छ। कस्तो वेदना छ, कस्तो अर्थतन्त्र थियो हाम्रो नेपालको है। यस्ता कुराहरू त्यो उहिले बाजेको पालामा अब त्यहाँ रेकर्ड छ।
कति आयो आयो यो अर्काइभ हो। अब यो कार्यक्रम सुनेपछि त्यो नसुन्नेहरूले सुनेकाले पनि फेरि सुन्न चाहनेहरूले कसरी सुन्ने?
अब त्यो उहाँहरू दोहोऱ्याउनु थाल्नु भएको छ भन्ने सुनेको छु मैले। अब मलाई अहिले म कहाँ त्यो मेरो रेडियोले सगरमाथा टिप्दैन कि पछि
पछि त्यो सिडीमा पनि उपलब्ध गराउलान्।
त्यो युट्युबमा छ अरे, के के भन्छ के के भन्छ भन्नु,
ए उहिले बाजाका पालामा भनेर युट्युबमा हाल्नु भने त्यो पनि भेटिन्छ।
युट्युबमा हालेको छ अरे।
अबको 9 वर्षमा त शताब्दी पुरुष नै हुँदै हुनुहुन्छ होइन? कति रूपान्तरण भएको छ नेपाली समाज, के के चाहिँ भोग्नुभयो, के देख्नुभयो, के चाहिँ भएको छ?
ए धेरै थोक भएको छ, धेरै थोक भएको छ। म भक्तपुरको दधिकोटबाट काठमाडौँ आउँदा बस चढ्न त थिएन, अनि लहरी भक्तपुर नगर पञ्चायतले दुईवटा लहरी राखेको थियो। त्यो भक्तपुर दरबार स्क्वायरमा गएर, दधिकोटबाट दरबार स्क्वायरमा गएर लहरी चढेर काठमाडौँ आउनु पर्थ्यो होइन। अब अहिले त्यो फरक भयो र त्योभन्दा नि यस्ता कुरा धेरै फरक भए। त्यो बेलामा बसमा हिँड्दाखेरि चुरोट खाएर हैरान हुन्थ्यो, अनि त्यो चुरोट नखाऊ भन्यो भने बादना आउँथ्यो चुरोट खानु। अचेल तपाईँ बसमा कति यात्रा गर्नुहुन्छ कुन्नी, म पनि अचेल त यात्रा गरेँ, तर 1.5-2 वर्षसम्म अचेल बसमा चुरोट खाँदैन, कोही कोही त्यस्तै भयो खाँदैन, त्यो चेतना आयो।
अब खाँदैन।
त्यसपछि गएर सुगर सफामा त्यस्तै चेतना आएको छ, गाउँमा आएको छ। मेरो गाउँमा एउटा सानो दाई भन्ने हुनुहुन्थ्यो, मभन्दा कान्छो, उसले मलाई दाई भन्ने, मैले उहाँलाई दाई भन्ने, नेवार मान्छे हो।
ओहो।
उहाँको घरमा एउटा 8 कक्षा पढेकी बुहारी, 8 कक्षा मात्र पढेकी बुहारी आइन्। त्यो उहाँ बिरामी हुँदाखेरि त्यो घरमा स्याहार गरेर देख्दाखेरि म छक्क परेँ, त्यो 8 कक्षामा कत्रो शक्ति हुँदो रहेछ हगि। उहाँको अरू जम्मै निरक्षर छन् घरमा, छोरो पनि अलिकति मात्र पढ्यो। त्यसले गर्दा परिवर्तन धेरै आएको छ। तपाईँ केटाकेटी हेर्नुहुन्छ नि, दुईवटाभन्दा बढ्ता अचेल कम मान्छे केटाकेटी पाउँछन् त, एउटा अझ गाउँमा चाहिँ दुईवटा है आउँछ।
एउटै अझ त सहरमा त।
त्यसले गर्दा अनि मेरो गाउँमा काठबाट तरकारी बेच्न ल्याउँछ कि डोकामा ल्याउने। अनि त्यो आउँदाखेरि 25 वर्ष अगाडि 30 वर्ष अगाडि जुत्ता हुँदैन थियो त्यो साग बेच्न आउने महिलाको, घिरौँलो बेच्न आउने महिलाको, कर्कलो बेच्न आउने महिलाको। अनि गएर उसले बेचेपछि उसको हातमा पैसा पऱ्यो नि, पैसा पछि पहिले उसले चप्पल किने, चप्पल लाउन थाले। अब चप्पलले पनि जाडो भयो, अनि जुत्ता किने, अनि मोजा छैन, मोजा दुलाको मोजा लाएर आए, दुलाको मोजा छैन, अनि उसले बाध्य भएर दुलैलाई नै मोजा किन्नु पऱ्यो अघि। त्यसले गर्दा समाजमा अहिले दुःख पाउने अझै पनि अलिअलि छन्, त निकै कम छन्। यो चेतना आयो। अनि नानीलाई माया गर्छ अचेल, थोरै पाउँछ माया गर्छ। त्यो म छँदाखेरि त्यो केटाकेटीलाई छोराछोरीलाई कुटेको देख्दाखेरि के भन्नु न के भन्नुहुन्थ्यो कि यस्तरी पिट्थ्यो नानीहरूलाई, तर पिट्दैन। त्यसले गर्दा मलाई लाग्छ समाजमा ठुलो परिवर्तन आएको छ। पैसाले नहुने परिवर्तन आयो, यो खर्च गरेर हुँदैन, यो युनिसेफले गरेर नि हुँदैन, कसैले गरेर नि नहुने।
हो नि, हुँदैन।
त्यो साक्षरता र सङ्गतले भन्न चाहन्छु म होइन। र त्यसरी आइरहेको छ, समाजमा ठुलो परिवर्तन आएको छ, चेतना आएको छ, नागरिक चेतना भनेको कुरो यो यसरी आइरहेछ है। त्यसले गर्दा शासकहरू होस गर्नुपर्ने छ।
अलिकति उज्यालोको उत्तरार्धतिरै छौँ हामी, उज्यालोको अभियानका विषयमा पनि थोरै, तपाईँले थालेको उज्यालो अभियान।
हुन्छ। ए म हुम्ला जुम्ला भिजिट गरेँ 28 सालमा। मलाई भने त्यो बेलामा जुम्लातिर हुम्लातिर छानु हुँदैन घरमा, छान्नु भएको कस्तो ढलान गरे हो भन्दा कहाँ सिमेन्ट कहाँ पुग्नु, के त भन्दा माटोको छान्नुहुन्छ भने मलाई हेर्न मन लाग्यो के हो भनेर। अफिसबाट म राष्ट्रसभामा काम गर्थेँ, 8 वर्ष अफिसमा काम गरेँ, जान मिलेन। अनि अफिसबाट बिदा लिएर म जुम्लासम्म डोरबहादुर विष्टले दुर्गम क्षेत्र विकास समितिको उहाँले टिकट किनिदिनु भयो जुम्लाको, पिलाटसबाट जान्थ्यो, 6 जना बस्ने हुन्थ्यो पाइलट समेत, त्यो सोझै जुम्ला लान्थ्यो। म गएँ अनि त्यहाँ बद्रीविक्रम अञ्चलाधीश हुनुहुन्थ्यो, उहाँले एउटा गाइड पनि पोर्टर पनि र अभिभावक पनि खोजिदिनु भयो। त्योसँग मतवाली छेत्री एकजना, त्योसँग हुम्ला गएँ, हुम्लाबाट फर्केर आएँ। अनि त्यो हुम्ला जुम्ला मुगु हेर्दाखेरि मलाई विरक्त लाग्यो कि कसरी बाँच्छ मान्छे भन्ने जस्तो लागेको थियो। अनि त्यही गर्दा गर्दा पछि आते जाते भयो, त्यो जीवनजीसँग सम्पर्क भयो, हुम्लामा अलिअलि काम गर्यो। अनि मलाई त्यो उज्यालो पुर्याउन मन लाग्यो हुम्लामा। अनि मैले जीवनजीलाई कुरा गरेँ, दाइ, जीवनबहादुर साईलाई कुरा गरेँ, अनि दाइ 4000 रुपियाँ हामीले एउटालाई उठायौँ भनेदेखि एउटा घरमा तिनवटा चिम बत्ती बल्ने भयो भन्नुभयो।
जीवनबहादुर साई।
उहाँले कहाँ कहाँ बुझेर आउनुभएछ। ल भनेर हामीले सुरु गऱ्यौँ। त्यसको नाम हुम्लामा उज्यालो भनेर राख्यौँ। राजेन्द्र दाहालले केमा हिमालमा केमा आर्टिकल हेर्नुभयो, पाका पत्राका बौला योजना भनेर त्यो पढ्यो।
हो मान्छेहरूले।
बौला योजना राम्रो योजना भने कम मान्छेले पढ्थ्यो, पाका पत्राका बौला योजना भन्यो भने धेरैले पढ्यो। गर्दा गर्दै अनिखेरि हामीले एकजना मान्छेसँग 4000 रुपियाँ लियो, एउटा घरमा बत्ती बाल्ने गरेर 550 घरमा बत्ती बाल्यौँ। र त्यो बत्तीले गर्दाखेरि बत्तीको भोक जगायो। हामीले गरेर त के धेरै हुने हुँदैन, बत्ती चाहिँदो रहेछ भने मान्छेले। त्यसले गर्दाखेरि अहिले जुम्लामा मलाई लाग्छ 50% बढी घरमा बत्ती होला।
त्यसको त भरपाई खोजेको पनि मिठो सन्दर्भ थियो नि।
ए त्यो 4000 मगाउँदाखेरि कतिजनाले भरपाई दिनुहुन्छ भन्ने कुरा भयो कि, भरपाई म हो कि भैरव शाहले तपाईँको 4000 खायो कि बत्ती बल्यो भरपाई छैन भने। अनि तैपनि दिनुभयो। अनि त्यो 4 र 5 बुझ्दो रहेछ मान्छेले, त्यो 5 बुझ्दो रहेछ कि। म 4000 मागेको थिएँ, 5-7 जनाले 5000 दिनुभएको छ। यो एकजना अहिले लोकसेवा आयोगमा कुसुम के लोकसेवा आयोगमा हुनुहुन्छ क्यारे, के कुसुम, उहाँ कलकत्तामा वाणिज्य दूत हुनुहुन्थ्यो, मागे होइन, उहाँले 5000 पठाइदिनु भयो। त्यस्तै मलाई निकैजनाले 4 भने माकुरी माधव कुमार रिमालले 5000 दिनुभएको छ,
गोविन्द कुसुम भन्नुभयो।
गोविन्द कुसुम हो के अरे जस्तो लाग्छ। अनि सुन्दर प्रसाद शाह है, म जोसँग नि पैसा माग्ने, सुन्दर प्रसाद शाह कहाँ
एउटा घरमा बत्ती बाल्न 4000 चाहिने, त्यसैले एकजनाबाट 4000 मात्रै लिने
एकजना उज्यालोमा बस्नेले एकजना अँध्यारोमा बस्नेलाई उज्यालो दिने भन्ने, एकजना उज्यालोमा बस्ने यहाँ बसेको, त्यहाँको एकजना अँध्यारोमा बस्ने त्यसलाई उज्यालो दिनलाई 4000, अरू राज्यले के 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 अनुदान सन्दान के गरेर दिने थियो है।
दिने।
अनि सुन्दर प्रसादजी कहाँ गएँ, अनि उहाँको पूजा हुँदो रहेछ, धेरै बेर पूजा गर्ने। अनि उहाँको पूजा चाहिँ बिच छोडेर भेट्न आउनु हुने रहेछ, त्यो रहेछ।
ए
अनि आउनु मेरो त पूजा बाँकी छ, किनभने यसो यसो भने 4000 पाए हुन्थ्यो भने हुन्छ भन्नु, 4000 रुपियाँ दिनु। मैले माधव कुमार रिमाल, सुन्दर प्रसाद शाह लगायत के उहाँहरूसँग नै लिएर त्यो गरेँ। सुन्दर प्रसाद शाह उहिले बाजेको पालामा पनि रिक्वेस्ट गरेर जानुभयो है। अनि उहाँले भन्नुहुन्थ्यो नेपालमा पुस्तक पढ्दैन भन्ने कुरा होइन है भैरवजी, मेरो किताब यति धेरै एडिसन भइसक्यो, धेरै संस्करण छापेपछि होइन, यो किताब पढ्दैन भन्ने होइन भनेर कस्तो रमाइलो कुरा गर्नुभयो सुन्दर प्रसाद शाहले।
एकदमै। अब त कार्यक्रम नै सकियो। देवकोटाहरू, लेखनाथ पौडेलहरू लगायत त्यो पुस्ताका हामीले अहिले साहित्यमा पढ्ने एउटा धरोहर ठान्ने पात्रहरू कसैको पनि छुटेन होला होइन? अधिकांशको छुटेन भनौँ न।
त्यो बेला एक नम्बरमा आउने भनौँ न, अब भवानी भिक्षुको मलाई थाहा छैन, मैले अन्तर्वार्ता लिएँ कि लिइनँ होइन, अब ढुन्डीराज शास्त्रीको लिएँ कि लिइनँ मलाई अहिले याद भएन। तर यी नाउँ चलेका एक नम्बरका भनौँ न, इतिहास शिरोमणि बाबुराम खरदार, मलाई अहिले पनि सम्झना, दारी झुस्सो भएको, धेरै लामो नि होइन धेरै छोटो होइन, सेतो दारी, धोती यसो बाँध्नु भएको, त्यो अहिलेको त्यो द्वारिका
32 पुतली।
32 बजे त्यहाँनिर एउटा काँचो इँटको घर, हिलामा जोडिएको गाह्रो होइन, मैले चिसो धोती फेर्नुभएको, टुटु टुटु गरेर बुढा मान्छे अहिले पनि मेरो अगाडि आउनुहुन्छ इतिहास शिरोमणि। अनि लक्ष्मीप्रसाद देवकोटाको त मैले अन्तर्वार्ता लिएर उहाँको हालखबरबाट कुरा गर्दाखेरि उहाँको रोकिएको भत्ता पाउनु भएको छ, त्यो ठुलो कुरो भएको छ।
ए
यो भित्रको कुरो थाहा थिएन, मलाई सम्पादकहरूले पठाए, राजा महेन्द्रले पैसा दिन खोज्दा हुन्, के के मिलेन, अखबारमा आएपछि सजिलो हुने रहेछ क्यारे, त्यो होला मैले बुझिनँ, तर उहाँले त्यो रोकिया पैसा पाउनुभयो।
ए
अनि मलाई इतिहास के अरे के शिरोमणि, कवि शिरोमणि हो के अरे लेखनाथजी, उहाँको त्यो बारदालीमा बसेर पानी खाएर, अझ त्यो बेला पानी खाँदा छान्न पर्दैन थियो, औषधि हाल्न पनि पर्दैन थियो कि, धाराभरि सिधै खान मिल्थ्यो है कि।
ए
पानी खाएको सम्झन्छु है। अनि बालकृष्णसँग त धेरै पटक प्रोग्राममा गयो, अमूर्त कला आएपछि आहा क्या राम्रो भन्नुहुन्छ, म बुझ्दिनँ के छ भन्छु, राम्रो छ राम्रो छ भन्ने। अनि मैले विश्लेषण गरेँ, उहाँको कुरा त श्रोताले र पाठकले पढ्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि होइन। त्यो माध्यम त हामी हुँदो रहेछौँ पत्रकार, बुझाउन सकभर कोसिस गर्ने, तर गाह्रो विषय रहेछ अमूर्त कलाको बुझाउनलाई। अमूर्त कला राम्रो छ सुन्दर छ भन्नलाई गाह्रो रहेछ। म त्यो अहिले पनि सम्झाउँछु कि। अनि अहिले अब तपाईँभन्दा तल्लो पुस्तासँग कुरा गरेँ, मैले उहाँहरूसँग कुरा गरेको छु भन्दाखेरि यसो चाख लाएर सुन्नुहुन्छ कि, त्यो पनि ठुलो उपलब्धि हुँदो रहेछ, धेरै बाँच्या।
समय त नेटो काट्छु त,
म भन्छु नि, सरदर आयु अहिले 71 पुग्यो क्यारे नेपालको, म 91मा हिँड्या भनेपछि चाँडो मर्ने सट्टा बाँच्या भन्छु कि म।
दोहोरो यहाँ एउटालाई सङ्केत गरेको, हाम्रो कार्यक्रमले नेटो काट्यो भने तपाईँको उमेरले नेटो काटेको बुझ्नुभयो। कस्तो लाग्यो कुराकानी?
मलाई त रमाइलो लाग्यो कुरा गफ गर्दाखेरि।
यो संवादभन्दा आत्मलाभ नै होस् भनेर मैले खालि सहजकर्ताको मात्रै भूमिका यही नै सबभन्दा वाञ्छनीय त यही नै हो नि, अहिले चाहिएकै त्यही हो।
हजुर हजुर, हामीले औपचारिक कुरा अत्यन्तै कम गऱ्यौँ नि होइन।
औपचारिक कुरा त दैनन्दिन जहाँ पनि भइरहेछन् नि, सबै टिभी खोल्ने सबैतिर त्यही आइरहेछ, अखबार पल्टाउँ त्यही आइरहेछ।
भाषण आइरहेछ, त्यो कार्यान्वयन हुँदैन, भन्ने मात्रै हो त्यो चाहिँ है, औपचारिक कुरा भन्ने मात्रै।
हस्, तपाईँको दीर्घ स्वास्थ्य लाभको कामना।
धन्यवाद धेरै टिकाजी।
100 वर्ष पुगे पछाडि फेरि पनि अन्तर्वार्ता लिन पाइयोस्।
बाँच्न गाह्रो छ हो,
ठम ठम हिँडेर आउनु भएको छ यत्रो 4-5 तला सिँढीमाथि चढेर।
म सजिलोसँग आइन नि, बाँच्ने भने सजिलोसँग बाँच्दाखेरि जाति जस्तो लाग्छ होइन। अब राति बाथरुम जानलाई अप्ठ्यारो अप्ठ्यारो हुन्छ कि, अचेल त्यो म केटाकेटी हुँदा जस्तो छैन नि बाथरुम है, अट्याच बाथरुम भनिन्छ नि जात है। अब त्यो म केटाकेटी हुँदा जस्तो कोपरामा पिसाब फेर्नुपर्ने के हुन्थ्यो होला। त्यस कारण यो उमेर गएपछि बाँच्न सजिलो चाहिँ छैन है टिकाजी, असिलो असिलो छ। अब तपाईँहरूले प्रोत्साहित गर्नुहुन्छ हो कि हो कि भन्यो, अब घुँडा त मेरो दुख्छ नि।
यसरी नै ऊर्जा दिइरहनुहोस् हामीलाई।
धन्यवाद धेरै, नमस्कार है, मौका दिनुको धन्यवाद है।
हस्, नमस्कार। हस्, हामीसँग हुनुहुन्थ्यो भैरव रिसाल। धेरै पन्तुरो नबाँधौँ, यो संवादले धेरै कुरा भनिसकेको छ। 91औँ जन्मोत्सव भर्खरै मनाउनु भएको छ। यसरी नै हरेक जन्मोत्सव मनाउँ र अहिले भने जस्तै अबको 9 वर्ष पछाडि फेरि पनि यसरी नै संवाद गर्न पाइयोस्। समय र संवादका लागि फेरि पनि धन्यवाद।
धन्यवाद तपाईँले तपाईँको संस्थालाई धेरै कृतज्ञता।
हामीसँग हुनुहुन्थ्यो अग्रज व्यक्तित्व भैरव रिसाल। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.